साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सङ्खुवासभा स्थित अक्करे भिरबाट अरुण नदीमा जीप खस्दा 6 यात्रु बेपत्ता, बेपत्ताको खोजी जारी। प्रदेश 2 मा भ्रमण वर्ष लक्षित कार्यक्रमको चहल पहल शून्य, जानकी मन्दिर बाहेकका सम्पदाको प्रचार प्रसार न्यून। र जिल्ला कारागार लमजुङमा क्षमताभन्दा धेरै कैदीबन्दीको आधारभूत आवश्यकता सम्बोधन गर्न कारागार व्यवस्थापन असमर्थ। अब पूरा समाचार। सङ्खुवासभाको धर्मदेवी नगरपालिका स्थित अक्करे भिरबाट अरुण नदीमा मंगलबार राति बोलेरो जीप खस्दा 6 जना बेपत्ता भएका छन्। जीप अरुण नदीमा खसेको स्थान पत्ता लागे पनि लगातार वर्षा र बाढीले बेपत्ताको खोजीमा कठिनाई भएको छ। को 1 ज 3749 नम्बरको बोलेरो जीप अरुण नदीमा खसेको धर्मदेवी नगरपालिकाका प्रमुख रमेश कुमार जिमीले जानकारी दिनुभयो। जिमीका अनुसार गाडी चालक सन्तोष विकसहित 6 जना बेपत्ता भएका छन्। गाडीमा खाँदबारी नौका प्रमेश थापा मगर, कल्पना थापा मगर, 2 महिनाका बालक समीर श्रेष्ठ, उनका बुवा आमा सङ्गम श्रेष्ठ र सदिच्छा श्रेष्ठ बेपत्ता भएका हुन्। बिरामीको खाँदबारीमा उपचार हुन नसकेपछि थप उपचारका लागि बीपी मेमोरियल स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लैजाने क्रममा जीप दुर्घटना भएको हो। भ्रमण वर्ष 2020 को शुभारम्भ हुन केही दिन मात्रै बाँकी हुँदा समेत प्रदेश नम्बर 2 मा चहल पहल देखिँदैन। सङ्घ सरकारले 2020 मा 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्य लिए पनि मिथिला क्षेत्रका मठ मन्दिर र सरोवर प्रचार अभावमा ओझेलमा परेका छन्।
धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्व बोकेको प्राचीन मिथिलाको राजधानी जनकपुर धामको आफ्नै महिमा छ। तर प्रचार प्रसारको अभावमा मठ मन्दिर, पोखरी र सरोवरहरू ओझेलमा पर्दै गएका छन्। जानकी मन्दिर, राम मन्दिर र विवाह मण्डप पर्यटकीय आकर्षणको केन्द्र भए पनि प्रदेश नम्बर 2 सरकारले उचित प्रचारको योजना अघि सार्न नसकेको स्थानीयको आरोप छ।
एउटा करिडोर बनाएर र व्यवस्थित रूपमा यसलाई सञ्चालन गर्नुपर्छ र बाहिरबाट आउने जुन किसिमको पर्यटकहरूलाई हामीले सेवा सुविधाहरू दिनुपर्छ र उसलाई हामीले बढीभन्दा बढी जनकपुरमा कसरी बास गराउने त्यो व्यवस्थातिर हामीले लाग्नुपर्छ।
मिथिला क्षेत्रभित्र रहेका धनुषाधाम, परशुराम तलाउ, मणिमण्डप लगायतका ऐतिहासिक र पुरातात्विक महत्त्वका धरोहरहरूलाई पर्यटन वर्षले छोएको छैन। सीताको जन्मभूमि र प्राचीन मिथिलाको सभ्यताको केन्द्रका रूपमा रहेको जनकपुर धामको पर्यटकीय विकासका लागि प्रचार प्रसारको आवश्यकता रहेको छ।
यहाँ चाहिने प्रदेश सरकारले यहाँ जति पनि भित्रिने पर्यटकहरू छ, बाहिरबाट आउने पर्यटकहरू छ, त्यसलाई चाहिने हरेक ठाउँ ठाउँमा चाहिने सुविधा हिसाबले प्रदेश सरकारले कुनै किसिमको चाहिने कठिनाइ नहोस् भनेर व्यवस्थापन गरिरहेको छ।
यता पर्यटकलाई ध्यानमा राखेर जनकपुर धाममा करोडौं लगानीमा होटलहरू खुलिरहेका छन्। होटल व्यवसायीहरूले विशेष प्याकेजका रूपमा पर्यटकलाई आकर्षित गराइरहेको बताएका छन्।
टुरिस्ट स्पटहरूलाई त्यो पोस्टरहरू बनाएको छौँ, फोटोहरू बनाएको छौँ र डिस्ट्रिब्युट पनि गरिरहेछौँ र सबै होटलमा लगाउनको लागि पनि अनुरोध गरेका छौँ, जुन डिस्ट्रिब्युट कार्य भइरहेछ। मलाई लाग्छ 6-7 दिनमा त्यो पनि अरू ठाउँमा पनि लाग्न सक्छ र त्यो हामीले एडभर्टिजमेन्टहरूको काम भइरहेछ। विभिन्न स्थलहरूमा कार्यक्रम पनि भइरहेछ। अस्ति भर्खर राजविराजमा पनि हामीले गरेकै हो, वीरगन्जमा पनि गरेकै हो, बर्दिवासमा पनि अस्ति कार्यक्रम भएको। अब आउने कार्यक्रम सायद जनकपुरमा पनि चाँडै हुनेवाला छ। यसको लागि भिजिट 2020 को लागि हामीले युद्ध स्तरमा काम भइरहेछ।
जनकपुरमा जानकी मन्दिरको महत्त्व बुझेर पर्यटकहरू आउने गरे पनि अन्य बहुआयामिक क्षेत्रको सोचे अनुरूप प्रचार प्रसार हुन सकेको छैन। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
देशैभर डेङ्गुको प्रभाव बढिरहेका बेला प्रदेश 3 मा मात्रै 4000 बढी डेङ्गुका बिरामी फेला परेका छन्। डेङ्गुको संक्रमण फैलाउने लामखुट्टेमा रहेको भाइरस पत्ता लगाउन हेटौँडा स्थित प्रयोगशालामा केमिकल अभाव भएको छ। एउटा सिजनमा देखिएको भाइरसले अर्को सिजनमा आफ्नो रूप परिवर्तन गर्न सक्ने विज्ञहरूको भनाइ छ। हेटौँडाको कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रमा भएको ल्याबलाई सरकारले केमिकलको व्यवस्थापन नगर्दा अध्ययनमा समस्या देखिएको हो।
लामखुट्टेबाट लाग्ने रोगहरू छ, तपाईँको डेङ्गी भयो, मलेरिया भयो, स्क्रब टाइफस जुन मुसाबाट लाग्ने रोग हुन्छ त्यो हुन्छ, चिकन गुनिया हैन। बजेट चाहिँ नपुग्दो कारणले अब म्यान पावर पनि हाम्रो यहाँ 46 जनाको दरबन्दी छ, माइक्रोबायोलोजीहरूको दरबन्दी सबै खाली छ।
ल्याबमा परीक्षण गर्ने केमिकल उपलब्ध गराउन हेटौँडा उपमहानगरपालिका र प्रदेश सरकारबीच समन्वय भइरहेको उपमहानगरले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। लमजुङ जिल्ला कारागारमा क्षमताभन्दा धेरै कैदीबन्दी हुँदा समस्या भएको छ। 35 जना क्षमताको कारागारमा तेब्बर बढी कैदीबन्दी भएपछि समस्या भएको हो। 35 जना क्षमता रहेको लमजुङ जिल्ला कारागारमा हाल 7 जना महिलासहित 86 जना कैदीबन्दी रहेका छन्। क्षमताभन्दा झण्डै 3 गुणा कैदीबन्दी बस्नुपर्दा स्वास्थ्यसँगै खाने, बस्ने, सुत्ने, शौचालय जस्ता दैनिक क्रियाकलापमा कठिनाई भएको कारागारका बन्दीहरूको गुनासो छ।
र यहाँ अब थोरैजनाको क्षमतामा धेरै कैदीबन्दी साथीहरू हुनाले हामीलाई सुत्नलाई अनि हाम्रो नुहाइधुवाइ गर्नलाई अनि हाम्रो चाहिँ सबै चिजमा गाह्रो परिरहेको अवस्था हो।
जीर्ण र साँगुरो कारागारमा कैदीबन्दीहरू खचाखच भएपछि कोचिएर बस्नुपर्ने बाध्यता छ। सुत्नका लागि पर्याप्त ठाउँ नभएपछि कैदीबन्दीहरू पालै पालो र पाल टाँगेर सुत्न बाध्य छन्। कारागार अनुगमन निरीक्षण भन्दै कैयौं पटक सरकारी तथा गैर सरकारी निकायका टोली गए पनि समस्या उस्तै छ।
यस कारागारमा बस्दै आएको लामो समय भइसक्यो। त्यो समय पिरियडमा हामीले विभिन्न प्रकारका समस्याहरू झेलिराखेको छ। अब तिनलाई समाधान गर्ने भनेर उपायहरू खोज्ने भनेर विभिन्न प्रकारका व्यक्तिहरू, उच्च ओहदाका व्यक्तिहरू पनि आउनुहुन्छ। यहाँ आएर अवलोकन गर्ने काम हुन्छ, तर त्यसलाई पुरा गर्ने काम अहिलेसम्म भएको छैन।
जीर्ण भवनका कारण कैदीबन्दीहरूले समस्या भोग्दै आएको भए पनि कारागारमा रहँदा पाउनुपर्ने आधारभूत आवश्यकतालाई पूरा गर्नुपर्ने सरकारको दायित्व हो। तर कारागारको यथोचित बन्दोबस्त गरी कैदीबन्दीका आधारभूत मानव अधिकारलाई राज्यले उचित सम्बोधन गर्न नसकेको स्वीकार गर्दै जे जस्तो छ त्यसबाट नै व्यवस्थापन हुँदै आएको कारागार प्रशासनले जनाएको छ।
भइरहेको समस्याले त के अरे समाधान गर्ने अवस्था त त्यो परिवेशमा छैन कि अब उहाँहरू आफै नै साँगुरिएर बस्नु भएको छ। अब त्यो चाहिँ पीडालाई चाहिँ अब बस्न नसक्ने पीडालाई आफै मनभित्र खुम्च्याएर बस्नु भएको छ। हामी त गर्न सकेकै छैन। हामी त भएकोलाई मात्रै अलिक व्यवस्थित गर्न सकेका छौँ मात्रै हो।
दुःख बिरामी भएको बेला तत्काल स्वास्थ्य उपचार नपाउनु, उपचारका लागि खर्च अभाव जस्ता समस्या भोग्दै आएको कैदीबन्दीले गुनासो गरेका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। बागलुङ नगरपालिका वडा नम्बर 8 सिगानाका किसान टोप बहादुर खड्का सिजन अगावै सुन्तला बेचेर आम्दानी गर्न सफल भएका छन्। यसअघि कार्तिक मक्सिरमा सुन्तला टिप्ने खड्काले अहिले बेमौसमी सुन्तला बजार पठाउन सुरु गर्नुभएको छ। 4 दशकदेखि व्यावसायिक सुन्तला खेती गर्दै आउनुभएका अगुवा किसान खड्काले लगाउनुभएका नयाँ जातका सुन्तला सिजन अगावै पाक्न थालेपछि बजार पठाउन सुरु गरिएको हो। 4 वर्ष अगाडि कृषि अनुसन्धान केन्द्रबाट ल्याइएका करिब 100 बढी सुन्तलाका बोट लटरम्म फलेपछि 30देखि नै बजार पठाउन सुरु गरिएको खड्काले बताउनुभयो। खड्काले भदौ असोजमै पाक्ने जापानिज उन्सो जातको सुन्तला खेती गर्नुभएको छ। खड्काले व्यवसायलाई विस्तार गरी थप 14 रोपनी जग्गा भाडामा लिएर विभिन्न प्रजातिका सुन्तला खेती गरिरहनु भएको छ। महेन्द्र राजमार्गमा पर्ने सुनसरीको इटहरी उपमहानगरपालिका क्षेत्रका अधिकांश स्थानमा खाल्डाखुल्डी परेका कारण दुर्घटनाको जोखिम बढेको छ। सामान्य पानी पर्दा सडक हिलामे हुने भएकै कारण सडकमा सर्वसाधारणलाई आवत जावतमा समस्या हुने गरेको छ भने सवारी साधन सञ्चालनमा समस्या भएको छ। सडकमा माटो भरेर आलटाल गर्ने काम भए पनि दीर्घकालीन समस्या समाधानमा प्रदेश सरकार उदासीन बनेको छ। बरसातमा दिन प्रतिदिन दुर्घटनाको जोखिम बढ्दै गएको छ।
यो बिपी चोकको एउटा ठुलो समस्या, सानो पानी पर्दा पनि यस्तो जलमग्न स्थितिमा बस्नुपर्ने बाध्यता छ। नगरपालिका मुख दर्शक भएको छ, मेयर साहबले आफैले आएर हेर्नु भएको छ।
समयमै सडक मर्मत नहुँदा इटहरीको मुख्य चोक आसपासमा परेका खाल्डा खुल्डीले व्यवसायमा समेत असर पारेको छ। बस पार्क प्रवेश गर्ने बाटोमा पोखरी जस्तै पानी जमेको छ।
हालत छ यो नगरपालिका उपमहानगरपालिका भन्छ, पैसा चाहिँ जनताबाट उसर्लिया छ, समृद्धि भन्छ, जनताको चाहिँ ऊ भन्छ। के हो यो? अत्याचार भइसक्यो, जनतालाई कर ल्याएको छ नि, यहाँ काम भएको छैन, यहाँ यही हो।
सवारी साधन तथा सर्वसाधारणलाई मात्रै नभएर राजमार्गको अवस्था नै जीर्ण भन्दा ट्राफिक व्यवस्थापनमा समेत चुनौती थपिएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। लमजुङका सामुदायिक अस्पतालमा रक्तदाता अभाव हुन थालेपछि सम्भावित रक्तदाताको रगत समूह परीक्षण गरिएको छ। युवा क्लब तथा संस्थासँग सहकार्य गरी लमजुङ जिल्ला सामुदायिक अस्पतालले बेसी सहरका चोकहरूमा उत्प्रेरणासहित रक्त समूह परीक्षण गरेको हो। आवश्यक परेको खण्डमा तत्काल रक्तदान गर्ने स्वयंसेवी रक्तदाता तयार पार्न निशुल्क रक्त समूह परीक्षण गरिएको अस्पतालले जनाएको छ। रक्त समूह परीक्षण गरिएका सम्भावित रक्तदाताहरूलाई अस्पतालमा आवश्यक परेको बेला सम्पर्क गरी रगतको परिपूर्ति गर्ने अस्पतालको योजना छ। नजिकै गरेको चाडपर्व लक्षित गर्दै चितवनमा अनुगमन तीव्र पारिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय चितवनका प्रमुख विक्की राउतका अनुसार भरतपुरको 24 कोठीदेखि भरतपुर ओह्रालोसम्मका होटलहरूको किचनमा विशेष अनुगमन गरिएको छ। अनुगमनका क्रममा अधिकांश होटलहरूको किचन सफा गर्नुपर्ने देखिएकोले सुझाव दिएको राउतले बताउनुभयो। चाडपर्व आएपछि होटल तथा रेस्टुरेन्टहरूले उपभोक्तालाई कम गुणस्तरीय खाद्य पदार्थ खुवाउने तथा मूल्य बढाउने भएकाले अनुगमन गरिएको राउतको भनाइ छ। होटल सञ्चालक तथा म्यानेजरहरूलाई गुणस्तरको बारेमा सचेत गराउँदै होटल तथा रेस्टुरेन्टको सरसफाइका लागि निर्देशन दिएको राउतले बताउनुभयो। अनुगमनका क्रममा केही होटलहरूमा म्याद गुज्रिएका खाद्य पदार्थ भेटिएकोले त्यस्ता वस्तु नष्ट गरिएको थियो। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। सङ्खुवासभा स्थित अक्करे भिरबाट अरुण नदीमा जीप खस्दा 6 यात्रु बेपत्ता, बेपत्ताको खोजी जारी। प्रदेश 2 मा भ्रमण वर्ष लक्षित कार्यक्रमको चहल पहल शून्य, जानकी मन्दिर बाहेकका सम्पदाको प्रचार प्रसार न्यून। र जिल्ला कारागार लमजुङमा क्षमताभन्दा धेरै कैदीबन्दीको आधारभूत आवश्यकता सम्बोधन गर्न कारागार व्यवस्थापन असमर्थ। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।